राजनीतिको दृष्टिकोणलाई हेर्दै जाँदाखेरि आज म तपाईहरुपट्टि समर्पित भएर दुई शब्द बोल्न पाउँदा सेवा भन्छु। मैले सोचेको पनि थिइनँ कि यो देशमा नयाँ नयाँ शक्ति भएर श्रमदानहरू उत्रिन्छ यो मैदानमा भनेर। तर हामी जति श्रमदानमा उत्रिन्छौँ त्यति नै हाम्रो शक्ति पनि बढ्दै जान्छ, त्यति नै हाम्रो देशको माया पनि हुँदै जान्छ, त्यति नै गद्दारहरूले चाहिँ देश खाएको भन्ने बुझिँदो रहेछ। त्यसले गर्दाखेरि सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ दिदीबहिनीहरूले यसरी हाम्रो देश बचाऊ, धरान बचाऊ अभियानहरूलाई एकदमै चुस्त दुस्त पार्नु भएको छ। धन्यवाद म भन्न चाहन्छु। त्योभन्दा अर्को कुरो, विडम्बना कुरो, पहिले मैले मेयर साहब भोटमा उठ्नुभन्दा अगाडि एक्लै कुदी हुनुहुन्थ्यो र श्यामचोकमा आउनुहुन्थ्यो र मैले उहाँको स्ट्याटस हेरेँ। त्यो हेर्दाखेरि मलाई कस्तो लाग्यो भने एउटा धरानमा पक्का पनि सुम्निमा पारवाङको शक्तिले जन्माएको छोरा रहेछ भन्ने मैले भएर मैले समर्पित उहाँसँग जोडी बाँधेर म हिँडेँ। हिँड्दै जाँदाखेरि बाटोमा एक्लै दुईजना थियौँ, पछाडिहरू कोही छैन। तर हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै आजभन्दा एक संस्कार संस्कृतिलाई झगडा गर्ने दाजुभाइ दिदीबहिनी भेला भएको देख्दा मलाई आत्माबाट फेरि पनि सेवारो भन्नु। हामी अब बन्छौँ, हामी गर्छौँ। म बुढो भए पनि मेरो पछाडिको भाइहरूले हामीले गरेको बाटोमा अवश्य हिँड्छ, हिँड्नै पर्छ र गर्नै पर्छ भन्ने आज यो माहौलले देखाएको छ। हामीमा होला काम गर्दै जाँदा टुटीफुटी केही अशब्द नराम्रो शब्द बोल्यौँ होला, कति झगडा गऱ्यौँ होला। त्यो झगडालाई चाहिँ हामी के सम्झिनुपर्छ भने त्यो झगडा नै हाम्रो मिलन हो, मेलमिलाप हो। आगो पनि नठोसी हुँदैन, त्यसले गर्दाखेरि मान्छे पनि झगडा नगरी देश बन्दैन। र आज माटो छुनु हामी सबै दाजुभाइ तथा दिदीबहिनीहरू यसरी उपस्थित भएका छौँ र हाम्रो मेलमिलाप यति राम्रो रहेछ भनेर त्यसलाई पनि सेवा। त्यसले गर्दाखेरि म भन्छु हामी बुढापाका मात्र नभएर अबको युवा केटाहरूलाई पनि माटो छुवाउनुपर्छ, नभए छुवाएन भने उनीहरूले माटोको माया हुँदैन। देशको माटो छुनु भने नै मायाको माटो हो। आज यो देश पनि त्यसरी रोइरहेको छ, यसरी आँसु ऊ भइरहेको छ। त्यो आँसुलाई पुछ्नको लागि अब हाम्रो स्वतन्त्र यो श्रम संस्कृति पार्टीले अब यसलाई चाहिँ आमाको आँसु पुछ्छ भन्ने चाहिँ मलाई लागिरहेको छ। त्यसले गर्दाखेरि हामी यत्रो जना भएका छौँ। अब यो थोरै मात्र हो, अझै विशाल हुँदै हिजोदेखि मेचीदेखि यस्तै विशाल थियो मेचीमा पनि, आज पनि अब यो एउटा सानो वार्डमा यत्रो विशाल छ भने धरान सबै यसरी विशाल हुँदै अगाडि बढेर हाम्रो यो जुन देशलाई परिवर्तन गर्नु भनेर अब हामी मात्र नभएर हाम्रा केटाकेटीहरू पनि लाग्नुपर्छ भन्दै म अब धेरै बोल्दिनँ होला। मेरो दुई शब्द बोल्नु त थुप्रै छ, अब हँसाउनु त थुप्रै छ, तर अलिकति बाँकी राख्दै म मेरो यो वक्तव्य चाहिँ यही अन्त गर्छु। सेवारो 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 भैँसरी सेवारो। कोही सम्धिनी देख्दैछु, कोही सोल्टिनी देख्दैछु, कोही दाजु देख्दैछु, कोही काका देख्दैछु, सम्पूर्णलाई फेरि पनि सेवारो।
हाम्रो दत्त कुमार लिम्बू मामा हाम्रो अग्रज श्रमदाताजी हुनुहुन्छ। गत साल अस्ति 79 सालको उपमेयरमा उम्मेदवार दिनुभएको थियो तपाईँहरू धेरैजनालाई, र उहाँले 5000 प्लस लगभग 5500 प्लस उहाँले उपमेयरमा उहाँले चाहिँ मत पनि प्राप्त गर्नुभएको थियो र उहाँलाई फेरि पनि एकचोटि सबैजनाले जोरदार ताली दिएर धन्यवाद दिउँ।
दर्शकवृन्द नमस्कार। आज चाहिँ असोज 28 गते आज चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत श्रमदान अभियान अन्तर्गत चाहिँ यहाँ निर्माण भएको श्रम संस्कृति पार्टी कार्यक्रमको चाहिँ यहाँ चाहिँ धरान उपमहानगर समिति सभा गठन कार्यक्रम रहेको हुँदा यहाँ चाहिँ सबैजना महानुभावहरू चाहिँ श्रमदाताज्यूहरू चाहिँ यसरी भेला हुनुभएको छ। हजुरहरूले अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। हामी हजुरहरूलाई देखाउनेछौँ, अन्तिमसम्म नै हेर्नुहोला।
थोरै समय लाग्छ, हाम्रो अनौपचारिक कार्यक्रम भने चाहिँ सुरु भइरहेको छ। र कसैले आफ्नो केही भनाइहरू राखिदिनको लागि पनि मैले अनुरोध गर्नेछु यो समयमा। र हाम्रो कार्यक्रमको औपचारिक भने एकछिनबाट हुनेछ, त्यसको लागि चाहिँ हाम्रो
विनिता राई मगर खाएला पनि आउनुभएको छ।
म खासै के भन्दाखेरि अस्ति मेयर साहबले चाहिँ देशै रोइरहेको बेलामा म नेपाल देश नै आँसु पुछ्छु भन्दै है जेनजी आन्दोलन पछाडि 25 गते बिहान हामी काठमाडौँतिर लाग्यौँ र उहाँलाई प्रधानमन्त्री बनाउने कोसिस निकै गरियो, भएन। त्यस पछाडि गृहको पनि लबिङ निकै चल्यो, त्यो पनि सफल भइएन। तर गृहको लबिङ गर्ने क्रममा हामी प्रधानमन्त्री निवास बालुवाटारमा पुगेका थियौँ। त्यो बालुवाटारमा सेक्युरिटी रिजनको कारण हामी सबै पस्न सकेनौँ, धेरै ठुलो जमात गएका थियौँ। त्यसमध्ये मेयर साहब र प्रसादजी पस्नुभयो भने हामी अरू चाहिँ बाहिरै बस्यो। कसै कफीमा भुलियो, कसै चिया नास्तामा भुलियो, कसै के केमा भुलियो, नास्तामा भुलियो भने कुलदीप राई दाजु र म चाहिँ एउटा क्याफेमा गएर कफीमा भुलिएछौँ। कफीमा भुलिँदै गर्दाखेरि त्यो कफीको तितो र गुलियो स्वादसँगै थोरै मेरो मनमा लागेको फुलदुलीहरू चाहिँ मैले मोबाइलमा टिपेको थिएँ, त्यो म भन्दैछु है तपाईँहरूको सामु। ल, त्यो फुलदुली यस्तो थियो, 3-4 दिन बितिसकेको थियो धरान घर छोडेको है, अलिकति घरको माया लागेर होला। मैले घर बिर्सिएँ कि घरले मलाई बिर्सिएको हो, मैले घर बिर्सिएँ कि घरले मलाई बिर्सिएको हो। धेरै दिन भयो निन्द्रा नलागेको, धेरै दिन भयो निन्द्रा नलागेको, तर सपना देखेको, निन्द्रा बिना पनि सपना देखेको छु क्या मैले। खै कस्तो दिन आयो, 17 ढल्यो 73 आयो, जेनजी ढल्यो, सुशीला म्याडम आउनुभयो भन्न खोजिरहेको छु, 17 ढल्यो 73 आयो, एनजिओ आइएनजिओले देश चलाउने, खै नयाँ बिरुवामा पुरानै हाँगा पलाउने, मान्छेदेखि मान्छे डराउने, एउटा सूर्यको खोजीमा छु, ए मान्छेदेखि मान्छे डराउने, त्यसैले त म बालुवाटारमा छु, एउटा सूर्यको खोजीमा छु जसले संसारलाई प्रकाश दिन सकोस्, मान्छेदेखि मान्छे डराउने त्यो कालो भूत भगाउन सकोस्, त्यसैले त म सोच्दैछु मैले घर बिर्सिएँ कि घरले मलाई बिर्सिएको हो। धन्यवाद।
म्याक्स राईले चाहिँ कविता भनेर गइसक्नु भइसकेछ। उहाँ चाहिँ हुनुहुन्थ्यो अभियन्ताज्यू।
धेरै प्रतिभाहरूको धनी हाम्रा श्रमदाताजीहरू धेरैजना हुनुहुन्छ। यसै क्रममा चाहिँ हाम्रो विशेष गरेर हाम्रो मेयर साहब हुनुभन्दा अगाडि, मेयर हुनुभन्दा अगाडि हाम्रो मेयर साहबलाई निरन्तर अभियान मार्फत सहयोग गर्नुहुने, साथ समर्थन गर्नुहुने हाम्रा पुरानो भन्नुपर्छ हाम्रा सहकर्मी अनि श्रमदाता हाम्रो सुभाष बर्देवाज्यूलाई चाहिँ आएर तपाईँको प्रस्तुति राखिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। र त्योभन्दा अलिकति अगाडि उहाँको तयारी हुँदैछ, हाम्रो योनिस राईज्यूले एउटा कविता कि के मुक्तक भन्नुहुन्छ भन्नुहुन्छ र क्यारिकेचर भन्नुहुन्छ, उहाँलाई चाहिँ अगाडि आएर आफ्नो प्रस्तुति राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
एकछिन हँसाउँ अनि हाँसौँ भनेर आएको क्या। सन्चै हुनुहुन्छ? अनि चिमपुरी मान्छे आज त यहाँ श्रम संस्कृतिको चाहिँ कार्यक्रम छ भनेर म पनि आएको छु। अनि हर्कसम्म हाम्रो मेयर नआउँदाखेरि यसो म पनि मौकामा चौका छोपौँ भनेर यसो गफ गरौँ भनेर आएको। अनि के छ तपाईँको हालखबर? सन्चै हुनुहुन्छ? चिन्ता अलि पनि अनुहार खिच्दै हुनुहुन्छ। अघिको त मैले खाएन भनेर त्यो मोबाइलमा हेरे जस्तो लाग्दैछ। तपाईँ नै हो? हात उठाउनु त चाहिँ कति छोड्दो रहेछ हात पनि। अल्छी नमानिकन उठाउनु न यस्तो। अनि लु जम्माजना तपाईँले धन्यवाद। यसो म त एकछिन रमाइलो गर्नु मात्रै आएको छु, बुढी मान्छे बोल्नु पनि जान्दिनँ अहिले। अब त्यही यस्तै अब एकछिन प्रतीक्षा गर्नुपर्छ। जम्माजनाले आफ्नो काम बिर्सेर आफ्नो कामलाई थाती राखेर आउनुभएको छ, फेरि पनि धन्यवाद। यसरी नै जुटेर अगाडि बढ्नुपर्छ है। खोइ र ताली चाहिँ अब हो यसरी पड्काउने जिन्दगीमा पड्काउनै जन्मेको त पड्काएर छुट्नुपर्छ। लु अब यति भन्दै अब बाँकी त म जान्दिनँ। यता हाम्रो सरहरू समीर सरले के के भन्नुहुन्छ भन्नुहुन्छ है त।
अग्रज दाई साथै कोका दुईलाई चाहिँ विशेष नेतृत्वदायी भूमिका गरेर धरानसम्म पानी ल्याउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका छ। र म उहाँलाई तपाईँले थाहा पनि पाइसक्नु होला, हाम्रा दिनेश बाङटावा दाई ज्यूलाई चाहिँ म थोरै आफ्नो केही भनेर राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र त्यस पश्चात हाम्रा सुभाष बर्देवा सरको गीत सुन्नेछौँ, त्यो पनि तयारी अवस्थामा रहिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद सम्पूर्ण श्रमदाताज्यूहरूलाई। यो अनौपचारिक कार्यक्रम भएको हुनाले यहाँलाई मैले कसैले पनि सम्बोधन गरिनँ, यसको लागि क्षमा प्रार्थी चाहन्छु। आज धेरै समय भएछ हामीले श्रमदान सुरु गरेको। अहिले हामीसँग जुन दिन थियौँ त्यो साथीहरू मैले यहाँ एक दुईजना मात्रै उपस्थित हुनुहुन्छ र हामीलाई त्यो दिन साथ दिने साथीहरू विदेशमा गएर हामीलाई सम्झिरहनु भएको छ, उहाँहरूलाई पनि हामीले सम्झिरहेका छौँ। आज हामी यति खुसी छौँ, म यति खुसी छु कि हामीले 3 वर्षमा के कमायौँ भन्दाखेरि यति हामी श्रमदाता कमाएछौँ। यहाँहरूलाई मेरो व्यक्तिगत तर्फबाट हृदयबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आज हाम्रो यो श्रम संस्कृति पार्टीको नगरसभामा भव्य सबैको साथ उपस्थित भएर हामीलाई सहयोग गरिरहनु भएको छ। यहाँलाई हृदयबाटै हामी सम्पूर्ण टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँलाई हार्दिक नमन गर्न चाहन्छौँ। हामीले धेरै ठुल्ठुला कामहरू, धरानमा विकासका कामहरू गरेका छौँ। त्यो काम म एक्लैले सम्भव थिएन, मेरो हर्क साम्पाङ एक्लैले सम्भव थिएन। तपाईँहरू सारा श्रमदाता सहयोगी दाताहरूको साथ सपोर्ट सहयोग मिलेको कारणले गर्दा हामी सफल भएको यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले श्रमबाटै धरानको नाम वर्ल्ड रेकर्ड बुकमा लेखाइसकेका यहाँलाई जानकारी गराउन चाहन्छु। यो म एक्लै हर्क साम्पाङ एक्लैले सम्भव थिएन। त्यो सम्पूर्ण विकासका कुराहरूमा तपाईँहरूको ठुलो योगदान छ। यहाँहरूलाई हामी सदा सुम्तीमा पारुहरूले सदा हजुरहरूप्रति आशीर्वाद दिइरहोस् भन्ने म अनुरोध प्रार्थना पनि गर्न चाहन्छु। र यहाँहरूले सहयोग हिजो पनि हामीलाई सहयोग गरिरहनु भएको थियो, आज पनि गरिरहनु भएको छ र अब आउने दिनमा पनि हजुरहरूको सहयोगको आवश्यक छ, हामीलाई त्यत्तिकै जरुरी आवश्यक छ। त्यस कारणले हजुरहरूप्रति हामी सहयोगको आशा पनि गरेका छौँ। हामीले अब एउटा यो नेपालमा हामीले एउटा नयाँ बिरुवा रोपेका छौँ। त्यो बिरुवा रोप्नु ठुलो कुरो भएन, बिरुवा रोप्नु हजारौँ बिरुवा रोपिन्छ, तर बिरुवा रोप्नु ठुलो कुरो भएन। बिरुवालाई हुर्काएर जगाएर फुलाएर फलाउनु ठुलो कुरा छ। हामीले रोपेको बिरुवा तपाईँहरू सम्पूर्ण श्रमदाता आम नेपाली दाजुभाइ दिदीबहिनीको सहयोग साथ सपोर्ट भयो भने हामीले लगाएको बिरुवा अवश्य फलाउनेछौँ। र यो नेपालमा एउटा नयाँ इतिहास पनि हो। हामीले श्रम हाम्रो मुख्य एजेन्डा लिएर हामीले एउटा श्रम संस्कृति पार्टी खोलेका छौँ। यसमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध छ, तपाईँहरूले आएर हामीलाई साथ सपोर्ट सहयोगहरू गरिदिनुहुन्छ भन्ने पनि हामीले आशा लिएका छौँ। र यही बोल्दा बोल्दै नगर प्रमुखको उपस्थिति भइसकेको छ, जोरदार तालीले स्वागत गरौँ।
मेयर साहब पनि आइसक्नु भइसकेको छ, हेर्नु होला।
हस्त धन्यवाद। अब औपचारिक कार्यक्रम सुरु गर्नको लागि समस्त धन्यवाद।
पनि छ, किनभने अब हाम्रा माझमा हाम्रा श्रम संस्कृतिका पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू आइसक्नुभएछ। जोरदार तालीको साथ एकचोटि सबैजनाले बजाइदिए ताली बजाएर सहयोग गरिदिनु होला। र अब भने हामी केही समय, थोरै समय फेरि पनि हामी अलिकति तपाईँ हामी जोडिने छौँ। त्यसको लागि चाहिँ हाम्रो माझमा विशेष गरेर कमेडी भन्नुपर्छ, उहाँले धेरैको यस्तो क्यारिकेचरहरू गर्नुहुन्छ र हाम्रो वीरबहादुर तामाङज्यूलाई चाहिँ अगाडि आएर तपाईँको सानो प्रस्तुति राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। Birbahadur Tamang. Hello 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 hello.
Hello, hello, mic check. Hello, hello.
हाम्रो मेयर साहबलाई हाम्रो सबै दाजुभाइ दिदीबहिनीहरू दीर्घायु सहयोग हामी श्रमदाताहरूबाट उहाँलाई धेरै धेरै सहयोग गर्नुपर्छ। हामी हो, त्यस कारणले उहाँको तर्फबाट म आज सानो मेरो केरिकेचर हाँस्य व्यङ्ग्य देखाउँदैछु। राम्रो भयो राम्रो हो, नराम्रो भयो भएन भन्नुहोस्, म खुसी छु। I am very happy. अब सुरु भयो ब्रिटिस आर्मीमा पहिला भर्ती हुँदाखेरि अब यो तपाईँले यो आर्मीको यता हेर्नुहोस्, British ex action. How you was like firing somebody who was it so? All right. And again, what to you? There's somebody. But oh, happy. Oh, nice. And you will pray this in Nepali. Bahadur. All right. Oh, kill the man. मान्छे सबै मरेन अरे। No dead. मेरो छैन बेट। All right, coming. अब आयो मेरो साथीहरू। ओ, यो डोरबेल भन्छ। एखाने गान my friend. यो चिपे तर है तपाईँहरूको। अर्को रुपी कराउँछ। यो त नाक छ पनि भाले हो यो। यसको सुर हेर्नु त, यो हालेपछि अब हेर्नु तपाईँलाई यसको जानकारी दिन्छु। तर अरू सबै साइड लाग्यो, म त उड्नु सक्दिनँ, म त भाले हो, पखेटै छैन, त्यस कारणले म त यता हालिदिन्छु। छिटो छिटो जान्छ भनेको। अब हामी बिहान उठ्छौँ नि, रुपीले यसो गर्दा हेर्नुहोस् है, रुपी। अब आयो तपाईँको हाम्रो 6-6 महिनाको तलब। अर्को आयो कतापट्टि कतापट्टि भन्छ। अब अर्को आयो तपाईँको एम्बुलेन्स, मान्छे साह्रो भयो नि। ओके, अब यसलाई भन्छ तपाईँको finishing short time. This is spring the no long time. अर्कोले पनि भ्याकेन्सी पाउनु पर्यो। राइट, मेरो नाम अब पहिले पहिले त हामी बहादुर भन्यो नि, वीरबहादुर, मान्छेको वीर।
छैन भिर पाखा। Thank you so much.
आफ्नो प्रतिभा देखाएर गइसक्नु भएको छ वीरबहादुर लामाले।
धन्यवाद छ हाम्रा वीरबहादुर तामाङज्यूलाई उहाँको प्रस्तुतिको लागि फेरि पनि एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गर्नको लागि पनि म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। र छिटो कार्यक्रम सक्ने भनेर हाम्रो मेयर साहबले भनिरहनु भएको छ, त्यस कारणले गर्दाखेरि म धेरैभन्दा धेरै तपाईँहरूलाई समय नलिकन म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। र आजको विशेष गरेर श्रम संस्कृति पार्टी धरान उपमहानगरपालिका समिति सभा गठन कार्यक्रमका सभाध्यक्ष तथा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
अभियानकै अभियन्ता हाम्रा अत्यन्तै एनर्जेटिक भन्नुपर्छ हाम्रा भनौँ न हाम्रा अभियानकर्मी मुन्ना राईज्यूलाई चाहिँ म अगाडि आएर आफ्नो यो स्वागत मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सेनाले भिजाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश, श्रम रोपी लह लह फलाऊ यो देश। नमस्कार सबैजना यहाँ उपस्थित सम्पूर्णमा म मुना राईको तर्फबाट श्रमवादी न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज इतिहासकै एकदमै भव्य सभ्य र यति राम्रो कार्यक्रममा सहभागी हुनुभएका यहाँ उपस्थित सम्पूर्ण आम धराने स्थानीय नगरवासी आमा बुबा दाजुभाइ दिदी बहिनीहरू लगायत धरान आसपासका विभिन्न क्षेत्रबाट हाम्रो यस कार्यक्रमलाई सहयोग साथ र समर्थन जनाउनका लागि उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूमा म फेरि पनि पुनः एकपटक सेवा नमस्कार भन्न चाहन्छु। सबैभन्दा पहिला यहाँहरू समक्ष म आज यस कार्यक्रमको बारेमा केही भन्न गइरहेको छु। यहाँहरू सबैलाई मैले भन्नुभन्दा पनि अगाडि जानकारी भएकै कुरा हो। आज हामी इतिहासकै पहिलो एउटा उदाहरणीय कामको पहिलो खुड्किलामा उपस्थित हुन यहाँ आफ्नो सहभागिता जनाउनको लागि उपस्थित भइरहेका छौँ। आज हामी हाम्रो धरान नगर कार्य समितिको गठन गर्ने, श्रम संस्कृति पार्टीको गठन गर्ने प्रक्रियामा यहाँ कार्यक्रममा उपस्थित भइरहेका छौँ। सबैजनालाई म एकदमै एकदमै हार्दिक आमन्त्रणा या हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आज जति पनि यहाँ हामीलाई हाम्रो यस नगर कार्य समितिको चयनको यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैजनालाई म मेरो हृदयदेखि नै यहाँहरूलाई सबैजनालाई स्वागतम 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 भन्न चाहन्छु। आज हामी श्रम संस्कृति पार्टीको कुरा गर्दै गर्दाखेरि यहाँहरू सबैजनालाई मैले यस विषयमा केही भन्न पनि जरुरी छ। कतिपयलाई यो विषयमा ज्ञात नहुन पनि सक्छ। आज एउटै मात्र चाहिँ हाम्रो देशको राजनीतिक अवस्था र स्थिरतालाई स्थायित्व दिन र परिवर्तनको एउटा क्रान्तिको बिगुल फुक्नको लागि एउटै मात्र व्यक्तिको जन्म भएको छ यो भूमिमा र त्यो भूमि धरान हुनु पाउँदा हामी अत्यन्तै गौरवान्वित छौँ। र धरानको भूमिले हर्क साम्पाङ जस्तो छोरा पाउनु हाम्रो लागि इतिहासमै गौरवको विषय बन्न गएको छ। त्यसैले हामीले आफूले आफूलाई एकदमै गौरवान्वित महसुस गर्नुपर्छ र गरिरहेका छौँ जस्तो पनि लाग्दछ। त्यसैले यहाँ आज हजुरहरूको उपस्थिति रहेको छ भन्ने मलाई लाग्दछ। श्रम संस्कृति पार्टीले किन भन्ने अर्थमा आज आएर श्रम संस्कृति पार्टी पुनः भन्न चाहन्छु। एकपटक राम्रो कुरा यो ध्यान दिएर सुन्नु होला मेरो कुरा। धेरै वादहरू आए, धेरै व्यवस्थाहरू आए जसले नेपालीको हक हितको लागि आवाज उठाउन सकेन र व्यवहारमा उक्त सिद्धान्तलाई व्यवस्थालाई कहिल्यै पनि नेपाली जनताको हितको लागि ल्याउन सकेन। आज आएर एमाले भनेको पनि हर्क साम्पाङ हो, काङ्ग्रेस भनेको पनि हर्क साम्पाङ हो, माओवादी भनेको हर्क साम्पाङ हो। जति पनि नेपालमा एमाले, काङ्ग्रेस, माओवादी लगायत जति पनि सानातिना पार्टीहरू छन् सबै हर्क साम्पाङ हो, त्यो श्रम संस्कृति पार्टी हो। यस बारेमा म हजुरहरूलाई यो कुरा प्रश्न पार्न चाहन्छु। किन भने भन्नुहुँदै होला, एमाले, काङ्ग्रेस, माओवादीदेखि त हामी वाक्क भएको मान्छे, फेरि मुना राईले किन चाहिँ त्यही पार्टीको कुरा गरेर हर्क साम्पाङलाई दाज्नु खोज्दैछ भन्नुहुन्छ भने हर्क साम्पाङले मात्रै एमाले, काङ्ग्रेस, माओवादी, जसपा के के छ यावत मलाई थाहा भएन, मार्क्सवाद, लेनिनवाद, समाजवाद उतार्ने एउटै मात्र यो भूमिले पाएको छोरो हर्क साम्पाङ हो भनेर म भन्न चाहन्छु। त्यसैले पनि मैले एमाले, काङ्ग्रेस, माओवादी सबै भनेको अब एउटै मात्र हर्क साम्पाङ हो। त्यही भएर हाम्रो आदरणीय मेयरज्यूबाट स्थापना भएको अति नै अति नै नेपालीको हक हितको अधिकारको लागि आवाज उठाउने पार्टी श्रम संस्कृति पार्टीको उदय भइसकेको छ। यहाँ मेयरज्यूले भने जस्तै पार्टी भन्नु बित्तिकै आज आएर आफ्नोले आफ्नो चिनेको अवस्था छैन, तर यो पार्टीले हामी नेपाली नेपाली बीच लडाउने काम गर्ने छैन। यो पार्टीको लडाइँ भनेको हाम्रो मेयरज्यूले बारम्बार भने जस्तै हाम्रो लडाइँ, हाम्रो चाहिँ च्यालेन्ज, हाम्रो प्रतिस्पर्धा चाइना, अमेरिका र युरोपसँग हुनेछ, न कि हाम्रो प्रतिस्पर्धा एमाले, काङ्ग्रेस, माओवादी होइन। त्यसैले पनि जति पनि एमाले, काङ्ग्रेस, माओवादीमा आस्था राखेर त्यो सिद्धान्तलाई, त्यो विचारलाई चाहिँ समर्पित भएर अझै पनि पार्टीमा आबद्ध हुनुहुन्छ, म कृपया गरेर यही सभा मार्फत तपाईँहरूलाई पनि आमन्त्रण गर्न चाहन्छु। अब तपाईँको एमाले, काङ्ग्रेस, माओवादी भनेको श्रम संस्कृति पार्टी हो, अब पनि नझुक्किनु होला। कृपया गरेर यो सभा मार्फत म जति पनि मार्क्सवाद, कम्युनिस्ट र लेनिनवादको सिद्धान्त बोकेर अझै पनि एमाले, काङ्ग्रेस, माओवादीमा हुनुहुन्छ, त्यो सिद्धान्तलाई व्यवहारमा उतार्ने काम श्रम संस्कृति पार्टीले गर्नेछ। त्यही भएर म यो सभा मार्फत पुनः एकपटक तपाईँहरू सबैजनालाई आउनुहोस्, हातेमाले गरेर अगाडि बढ्नको लागि पनि आग्रह गर्न चाहन्छु। श्रम संस्कृति पार्टी जसले श्रम गर्न सिकाउनेछ, जसले चाहिँ भुइँ मान्छेको आवाज उठाउनेछ, जसले पीडित वर्गलाई न्याय दिलाउनेछ, जसले सुशासनको प्रत्याभूति गर्नेछ र वास्तवमा हामी लोकतान्त्रिक सङ्घीय गणतन्त्र मुलुकको नागरिक हो भन्ने व्यवहारमा उतार्ने काम श्रम संस्कृति पार्टीले मात्र गर्नेछ। अब एउटै मात्र विकल्प आज आएर हामी यति राम्रो व्यवस्थामा हुँदाहुँदै पनि म एकपटक यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु, हामी यति राम्रो व्यवस्थामा हुँदाहुँदै पनि नेपालीले आज किन दुःख पाइरहेका छौँ? यही व्यवस्थाले विभिन्न देशहरू कहाँ पुगिरहेका छन् भने हामी नेपाली किन झन् झन् पछाडि परिरहेका छौँ? यसको एउटै मात्र जवाफ मसँग छ, त्यो भनेको हामीलाई विभिन्न पार्टी भए, विभिन्न सरकार भए, सबैले हामीलाई झुक्क्याउने र छल्ने काम भयो। त्यो काम कसरी भयो भने हेर्नुहोस्, सङ्घीयताको आभास कहाँ गर्ने? हामीले जबकि स्थानीय सरकारको हकमा स्थानीय स्रोत साधनको चाहिँ कन्ट्रोल हुँदैन भने त्यो सङ्घीयताको आभास हामीले कहाँ गर्ने? जब केन्द्रले बारम्बार हस्तक्षेप गरेर धरानलाई यो देशको चाहिँ भूमिमा पर्दैन भनेर आलोचना र अपमान र हेला गरिरहँदा सङ्घीयताको आभास गर्नुहुन्छ तपाईँहरू? एकपल्ट आफूले आफूलाई सोध्नु होला। यस्तै हालत हो भने त धरानले छुट्टै राज्यको माग पनि गर्न सक्छ, हो कि होइन भन्नुहोस्? यदि केन्द्रले बारम्बार धरानलाई हेला गर्ने विभिन्न सरकारी निकायदेखि लिएर विभिन्न प्रशासनिक फाँटहरूदेखि लिएर आज धरानबाट सबै चाहिँ यहाँबाट निकालेर अन्यत्र ठाउँमा सारिन्छ भने यो त विभेद केन्द्रले धरानलाई के गरेको होला? तर अब नेपालको व्यवस्था अवस्था परिवर्तन गर्ने र नेपाली जनतालाई सुशासनको निम्ति सुशासन के हो भनेर व्यवहारमा उतार्ने काम हर्कवादको सिद्धान्तले श्रम संस्कृति पार्टीले मात्र गर्नेछ। तपाईँहरू नझुकिनु होला। अब मलाई लाग्छ आजको यो जनमानस देख्दाखेरि अब धरानी जनता सचेत भइसकेका छन्। धरानी हिजोको धरानी होइन, एकपल्ट म फेरि भन्न चाहन्छु, धरानी हिजोको धरानी होइन, यो आज 21औं शताब्दीको यो डिजिटल जमानाको एआईको जमानाको धरानी हो। त्यही भएर अब हिजोको दिनमा जस्तो मासु भातमा बितेर अझै पनि एमाले काङ्ग्रेसमा चाहिँ झोला बोकेर हिँड्ने खालको धरानी छैन जस्तो मलाई लाग्छ। आज यो भेलाले पनि यो कुरालाई स्पष्ट बनाएको छ। त्यसैले हाम्रो मेयर साहबले जुन भुइँ मान्छे जुन चाहिँ आज आएर एउटा चाहिँ श्रमको चाहिँ सम्मान गरेर यति राम्रो उदाहरणीय एउटा श्रम संस्कृति पार्टीको उद्घाटन गर्नुभएको छ। श्रम भन्नाले परिश्रम, जुन देशमा श्रमको चाहिँ सम्मान हुँदैन त्यो देशको कहिले पनि विकास र उन्नति हुँदैन, तपाईँ हामी सबैलाई थाहा छ। आज आएर युरोप अमेरिका हामीभन्दा धेरै अगाडि छन्, त्यसको एउटै मात्र उदाहरण छ, त्यहाँ श्रम र परिश्रमको सम्मान गरिन्छ।
श्रम गरेर आउनु भएको छ, त्यहाँ श्रमको कति चाहिँ सम्मान गरिन्छ भन्ने कुरा तपाईँहरूलाई पनि ज्ञात नै भएको छ। त्यसैले श्रम जीवनको चाहिँ हाम्रो जीवनको एउटा आधार हो र संस्कृति जसले चाहिँ हामीलाई श्रम गर्न सिकाएको छ, जसले हामीलाई नैतिक शिक्षा सिकाएको छ र जसले हामीलाई हामी के हो भनेर चिन्न सिकाएको छ। त्यसैले प्रविधि भन्ने बित्तिकै हामी भोलि गएर विदेशको चाहिँ प्रतिस्पर्धामा हामी अगाडि बढ्नु छ र त्यसको लागि हामीले प्रविधिलाई हातेमालो नगरी अगाडि बढ्न सक्दैनौँ। त्यसैले प्रविधि, श्रम, संस्कृति र प्रविधिलाई अगाडि समेटेर लाने एजेन्डाका साथ स्थापना भएको श्रम संस्कृति पार्टीमा सबैजनालाई एकचोटि फेरि पनि यो सभा मार्फत म आमन्त्रण गर्न चाहन्छु। सबैजनाले आफ्नो सहभागिता साथ र समर्थनका साथ हामीलाई अगाडि बढ्नको लागि हौसला प्रदान गरिदिनु होला भनेर पनि आशा र अपेक्षा राख्दछु। र अर्को कुरा फेरि म भन्न चाहन्छु तपाईँहरूलाई, आज जुन हाम्रो नयाँ कार्य समिति गठन हुन गइरहेको छ, हामी चाहिँ विभिन्न ठाउँमा हामी कार्य समिति गठन गर्ने, हामी टोल समिति गठन गर्ने, हामी कार्यक्रममा हामी काममा छौँ र यस क्रममा जाँदै गर्दा हिँड्दै गर्दा कतिपयले हामीलाई नयाँ भनेर, नयाँले के गर्छ र नयाँ हो भनेर पनि धेरै टिका टिप्पणीहरू अहिलेदेखि सुन्न थालिएको छ। र सबैजनालाई एकपटक म भन्न चाहन्छु, नयाँ हो, हामी नयाँ हो अवश्य पनि, तर हामीमा इमान्दारिता छ, हामीमा एक पैसा पनि भ्रष्टाचार नगर्ने हाम्रो आदरणीय अग्रज, हाम्रो अग्रज नेतृत्वको हामी छायामा छौँ। त्यसैले पनि नयाँ भन्दैमा इमान्दारिता र भ्रष्टाचार नगर्ने कुरामा हामी कटिबद्ध छौँ र अब आएर जन्मिँदै कोही पनि जान्ने भएर आएका हुँदैनन्, कोही पनि भयङ्कर बौद्धिक र जान्ने भएर आएका हुँदैनन्। सिक्ने प्रयास, सिक्ने क्रममा हामी पनि अझै पनि म पनि सिक्ने क्रममै छौँ र मान्छेको चाहिँ जीवनको अन्तिम क्षणसम्म पनि ऊ सिक्ने क्रममै हुन्छ। उसले कहिले पनि पुरा ज्ञान हामीले पाएका हुँदैनौँ। त्यसैले पनि कार्य समिति छनौटको क्रममा कस्तो मान्छे आएछ, के आएछ भन्ने विभिन्न टिका टिप्पणी र निराश नहुनुहोला, हामीमा विश्वास गर्नुहोला। हामी पुनः त्यो विश्वासलाई बटुलेर हजुरहरूको सल्लाह सुझाव र मायालाई समेटेर हामी अझ आजभन्दा भोलि र भोलिभन्दा पर्सि दिनानुदिन हामी धरानको विकास र यो देशको विकासको निम्ति जुट्न अग्रसर भूमिमा प्रयासरत रहनेछौँ भन्दै मेरो भनाइ अलिकति लामो भयो होला, कृपया गरेर क्षमा गर्नुहोला यसको लागि पनि भन्दै अन्तिममा म हाम्रो आजको जुन नयाँ नगर कार्य समिति गठन हुन गइरहेको छ, यसमा जति पनि चयन हुनुभएका छन् सम्पूर्णलाई म हार्दिक हार्दिक अग्रिम बधाई एवं शुभकामना पनि दिन चाहन्छु र आफ्नो कार्यभार, आफ्नो पदभार र जिम्मेवारी पनि एकदम कटिबद्ध भएर प्रतिबद्धताका साथ लगावका साथ अगाडि बढ्नुहोला र देशको र हर्क साम्पाङको नाम र इज्जतलाई हामीले सोचेर सम्झेर काम गर्नुपर्नेछ र अगाडि बढाउनु पर्नेछ भनेर यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। मेरो यति लामो भनाइलाई पनि एकदमै शान्त भएर सुनिदिनु भएकोमा मेरा धरानका आदरणीय एकदमै प्यारा होइन एकदमै न्यायप्रेमी धरानका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक पुनः धेरै धेरै धन्यवाद एवं आभार व्यक्त चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद छ हाम्रा मुना राईज्यूलाई आफ्नो अत्यन्तै सान्दर्भिक र स्वागत मन्तव्यको लागि। र अब म के भन्न चाहन्छु भने छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि चाहिँ हाम्रा स्वतन्त्र नागरिक समाजका सचिव, श्रमदानका अभियानका अत्यन्तै एनर्जेटिक अग्रपंक्तिमा अगाडि हुनुहुने हाम्रा प्रेम श्रेष्ठज्यूलाई म छोटो आफ्नो मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
जेएनजीलाई चाहिँ खोइ त नि, जेएनजीको अध्यक्षलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र हाम्रो अध्यक्ष श्री हर्कराज राईज्यू, यसरी नै विशिष्ट अतिथिगणहरू र यसरी नै यस प्राङ्गणमा उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी लगायत टाढा टाढाबाट पाल्नुभएका पाहुनाज्यूहरूलाई यस हाम्रो श्रम संस्कृति पार्टी जन्म हुँदै गरेको स्वागतको लागि पाल्नु भएको छ। सबैजनालाई स्वागत गर्न चाहन्छु। विशेष गरी आज हामी धरान उपमहानगर समिति गठन गर्न गइरहेका छौँ। यसको लागि श्रम संस्कृति पार्टी, श्रम संस्कृति भन्ने के हो पहिला बुझ्नु हामीलाई जरुरी हुन्छ। श्रम नगरी देश बन्दैन र संस्कृति नबचाए पनि देश रहँदैन। यो शब्दले तपाई हाम्रो मनमुटुमा, हाम्रो मस्तिष्कमा हाम्रो पार्टी अध्यक्ष वर्तमान मेयर हर्क साम्पाङ राईज्यूलाई पक्कै पनि हामीले सम्झन चाहन्छौँ। र विशेष गरी हामी श्रम संस्कृति पार्टीमा जोडिन आबद्ध हुन आएका छौँ। र श्रम संस्कृति पार्टी भनेको यस्तो पार्टी हो कि कुनै अरू पार्टीलाई प्रतिस्पर्धा गर्न आएको पार्टी होइन। विश्वको टेक्नोलोजीलाई उछिन्न जन्मिएको पार्टी हो भन्न चाहन्छु। कसै दाजुभाइसँग प्रतिस्पर्धा गर्न आएको होइनौँ हामी, जन्मिएको होइनौँ हामी। विश्वको टेक्नोलोजी कहाँ पुगेको छ त्यसको प्रतिस्पर्धा गर्न हामी आएका छौँ। र यो विषयमा हाम्रो पार्टी अध्यक्षलाई धेरै धेरै धन्यवाद दिनुपर्छ पर्दछ, किनभने उहाँले गर्दा नै हामी जोडिन पाएका छौँ। र उहाँको जन्म हुनु भनेको नेपालले मुहार फेर्नु हो। नेपाली, सारा नेपालीले चाहेको जस्तो कानुन बन्नु हो, सोचे जस्तो आफ्नो ठाउँमा सुरक्षा र सुरक्षित भएर बाँच्न सक्नु पाउनु हो। त्यसैले गर्दा तपाई हामी हालमा अहिले धरान वडा नम्बर 1 देखि वडा नम्बर 20 सम्मका विशेष छौँ र बाहिरबाट पाल्नुभएका पाहुनाज्यूहरू पनि हुनुहुन्छ र यसरी नै सञ्चारकर्मीज्यूहरू हुनुहुन्छ। हामीलाई धेरै तर्फबाट साथ सहयोग गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो श्रम संस्कृति पार्टी यस्तो बन्दैछ कि तपाई हामीले कसैले पनि भाइचारा व्यवहार हुँदैन, आफूले सोचेको जस्तो आफूले गर्नु सक्ने र आफ्नो क्षमता अनुसारको काम गर्न सक्ने पार्टी बन्दछ र नियम कानुन बन्दछ भनेर नै हामी यस श्रम संस्कृति पार्टीमा आबद्ध भएर जोडिरहेका छौँ। यति भन्दै हामी चाहिँ 77वटा जिल्लामा जोडिन हुन पनि म हार्दिक अनुरोध गर्दछु, किनभने हाम्रो श्रम संस्कृति पार्टी श्रम श्रम भन्ने बित्तिकै पसिना बगाउनु भन्ने हुन्छ र श्रम नगरिकन हाम्रो देश बन्दैन। श्रम जब गरिन्छ श्रममा कुनै लोभ हुँदैन, लालसा हुँदैन, कुनै आश्वासन हुँदैन। तपाईको मनले गर्ने, मनले चाहेको गर्ने त्यो नै श्रम हो। यसरी नै हामी सबैजना श्रम संस्कृति पार्टीमा आबद्ध भइदिनु हुन भन्दै हामी 77वटा जिल्लाबाटै श्रम संस्कृति पार्टीमा आबद्ध भइदिनु हुन अनुरोध गर्दै हजुरहरू समक्ष स्वागत गर्दै, हजुरहरूलाई स्वागत गर्दै आजको कार्यक्रममा विशेष हाम्रो धरान नगर समिति गठन गर्ने भएको हुँदा उहाँहरूलाई अग्रिम शुभकामना दिँदै हजुरहरूप्रति श्रम गर्ने जाँगर बढोस्, कहिले पनि घटेर नजाओस्। एक एक हुन्छ, एकमा एकले 11 हुन्छ, फेरि एक थपे 111 हुन्छ। यसरी नै तपाईँ हामी जोडिँदै जोडिँदै 1, 10, 100, 1000, 10,000, लाख, 10 लाख, करोड भन्दै हाम्रो श्रम संस्कृति पार्टीमा जानेछौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। हजुरहरू सम्पूर्णलाई स्वागत छ। धन्यवाद।